कार्यक्रम हेर्नुहोला सबले ध्यान दिएर, कार्यक्रम हेर्नुहोला सबले ध्यान दिएर, म पनि आइसके हजुर बाडुली लिएर, म पनि आइसके हजुर बाडुली लिएर। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बस्नुभएका र बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गर्दछौँ र आजको बसाइमा पनि हामी आइसकेका छौँ। त्यसैले तपाईँहरू पनि कार्यक्रम हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागेको छ। त्यसैले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी पनि ढिला नगरिकन सदाको बसाइ चाहिँ आजको बसाइलाई पनि निकै रमाइलो बनाउनको लागि र तपाईँहरूलाई विशेष विशेष रमाइलो गराउनको लागि मिठा मिठा कुराकानीहरू गर्नको लागि तपाईँहरू माझमा मैले एकजना विशेष अतिथि लिएर आएको छु र को हुनुहुन्छ होला भन्ने तपाईँहरूलाई खुल्दुली लागिसकेको हुनसक्छ। त्यसैले म उहाँको परिचय सँगसँगै उहाँलाई म स्वागत गर्न गइरहेको छु। आज हामी माझमा हुनुहुन्छ लोक कला साहित्यलाई अत्यन्तै माया गर्ने व्यक्ति, कला सङ्गीत त्यसै गरी कलाकारको कलालाई गलालाई अत्यन्तै सम्मान गर्ने व्यक्ति, राष्ट्रिय लोक तथा सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष लीला बास्कोटा, उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार, स्वागत छ, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम।
यति बेला यो राष्ट्रिय लोक तथा सांस्कृतिक प्रतिष्ठान नेपालमा आबद्ध भएर सङ्गठनलाई संस्थागत बनाएर यसको अध्यक्षतामा यसको विशेष रूपमा संस्कृतिलाई जगेर्ना गर्ने काम गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। विशेष गरेर धेरैजनालाई चासो हुनसक्छ यति बेला मैले यो कुरा भनिराख्दा, यो संस्थाले के के काम गरिरहेको छ, संस्कृति त जोडेको छ होइन, त्यो भित्र पनि के के काम गरिरहेको छ भन्ने धेरैलाई चासो हुनसक्छ। मैले सुरुमा नै यो कुरा गर्न चाहेँ।
धन्यवाद प्रस्तोता हेमन्त बहिनीलाई। अत्यन्तै सद्भाव सप्रेमका साथ जुन प्रस्तुति गर्ने बाडुलीमा यहाँले निम्त्याउनु भयो त्यसको लागि आभार प्रकट गर्दै विशेष गरेर राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष भएर हामीले काम गरिरहँदा सुदूरपश्चिम प्रदेशमा भएका भाषा, कला, संस्कृति, यहाँको रहनसहन, यहाँको वेशभूषाको क्षेत्रमा हामीले प्रदेशदेखि केन्द्रसम्म जोड्ने र यसलाई आज मात्रै होइन, हिजोबाटै हामीले 20औँ 25औँ 30औँ वर्षबाट म यसमा समर्पित छु कि हाम्रो पहिचान भनेको हाम्रो संस्कृति हो, हाम्रो पहिचान भनेको हाम्रो वेशभूषा हो, हाम्रो पहिचान भनेको हाम्रो रहनसहन हो।
हजुर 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 हजुर
त्यो रहेन भने हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा, चाहे त्यो सुदूरपश्चिम प्रदेशको हो, सिङ्गो राष्ट्रको पहिचान भनेको चाहिँ एउटा संस्कृति हो।
हजुर हजुर
त्यसलाई बचाउनको निमित्त हाम्रो राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठानले विभिन्न सरकारी निकाय, गैर सरकारी निकाय, व्यवसायहरूसँग सहकार्य गरेर संस्कृति बचाउने, प्रवर्धन गर्ने, संरक्षण गर्ने, यसलाई उजागर गर्ने काममा हामी निरन्तर लागिरहेका छौँ र फेरि पनि हामी विशेष गरेर हाम्रो प्रदेशका महत्त्वपूर्ण गौरा भयो र अन्य तीज कार्यक्रमहरू, विविध कार्यक्रमहरू हामीले वर्षमा सञ्चालन गर्ने गरिरहेका छौँ।
हजुर हजुर हजुर। एकदमै लोक संस्कृतिलाई मैले अघि पनि भनिसकेको छु सुरुमा नै होइन, लोक संस्कृतिलाई बचाउनुपर्छ भन्ने एउटा महान भावनाका साथ जुन भनिसक्नु भएको छ, 20औँ 30औँ वर्ष अगाडिदेखि म लागिरहेको छु भनेर, र लागिराख्दाखेरि तपाईँले आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने जुन सोचका साथ लागिराख्नु भएको छ होइन, एउटा संस्था पनि गठन गर्नुभएको छ, त्यसको अध्यक्ष भएर काम गरिराख्नु भएको छ। कतिको सहज छ हाम्रो संस्कृतिलाई बचाउनको लागि र हाम्रा भावी सन्ततिहरूलाई यो बचाउनुपर्छ है, हाम्रो संस्कृति बचाउनुपर्छ, हामीले संस्कृति नबचाए हामी पनि रहन्नौँ भन्नको लागि कतिको सजिलो छ?
होइन, अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो।
हजुर,
यहाँ पनि त्यसमा भुक्तभोगी नै हुनुहुन्छ।
एकदमै।
यहाँ पनि त्यही क्षेत्रमा आबद्ध हुनुहुन्छ निरन्तर लामो समयदेखि, म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
वास्तवमा यो क्षेत्र अत्यन्तै जटिल क्षेत्र हो।
हजुर
संस्कृति बचाउने, संस्कृतिलाई प्रवर्धन गर्ने र यसलाई संरक्षण गर्ने कुरामा स्रष्टाहरूको यो समाजमा, यो राष्ट्रमा ठुलो भूमिका छ।
हजुर
तर हिजोभन्दा हिजो जति हामीले यसलाई एउटा जटिलतामा रूपमा अप्ठ्यारा सारा गाह्रा उकाला ओह्राला हामीले पार गऱ्यौँ, आज अलिकति यो टेक्निकल कुराहरूले चाहिँ अलिकति सहज भएको हामीले महसुस गरेका छौँ।
हजुर हजुर
तथापि हाम्रो संस्कृतिलाई विशेष गरेर नेपाली गीत सङ्गीतलाई, नेपाली संस्कृतिलाई, त्यसमा पनि हाम्रो सुदूरपश्चिमको मौलिक संस्कृति, यहाँको पर्यटन, यहाँको भाषा, यहाँको वेशभूषा राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा पहिचान बनाएको हामीले पाएका छौँ।
हजुर हजुर
यसमा हामीले पुस्ता हस्तान्तरण गर्नको निमित्त पनि हाम्रो संस्थाले धेरै कामहरू अगाडि पनि हामीले गऱ्यौँ, चाहे त्यो महिलाहरूको बिचमा, चाहे त्यो किशोरीहरूको बिचमा, चाहे युवाहरूको बिचमा, चाहे विविध सडक नाटकको माध्यमबाट होस्, चाहे संस्कृतिको माध्यमबाट होस्, चाहे अन्य विषयलाई उठान गरेर विचार गोष्ठीको माध्यमबाट होस्, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजलाई हामीले तल्लो पिँढीमा हस्तान्तरण गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो गरिएन भने वास्तवमा हाम्रो संस्कृति हराउँछ।
हजुर
समस्याहरू धेरै छन्। यसलाई अगाडि बढाउनको निमित्त, यसलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त धेरै समस्याहरू छन्।
हजुर
अहिलेको पिँढीले वास्तवमा हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा आमा, हजुरआमा, हजुरबुवा परापूर्वकालदेखि जसरी जुन खालको संस्कृतिलाई, चाडपर्वलाई जुन खालको एउटा रमाइलो तरिकाले मनाएर एउटा उत्सवमा उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो, त्यो ट्रेन्ड अहिलेको युवा जेनेरेसनमा छैन।
हजुर एकदम। हजुर हजुर
हामीले युवाहरूलाई वास्तवमा हाम्रो संस्कृति, हाम्रा पर्वहरू, हाम्रा चाडपर्वहरूमा अलिकति समाहित गरेर उहाँहरूलाई पनि त्यहाँ बोलाएर हामीले यस्ता खालका विविध कार्यक्रमहरू गऱ्यौँ भने हामीले पुस्ता हस्तान्तरण गर्न सक्छौँ।
हजुर
पुस्ता हस्तान्तरण कार्यक्रम पनि हामीले एक दुईचोटि हाम्रो संस्थाले अग्रसर गरेर र 77मा एउटा सामाजिक विकास मन्त्रालय प्रदेश सरकारको आह्वानमा संस्कृति पुस्ता हस्तान्तरण कार्यक्रम भनेर यो क्षेत्रीय स्तरको कार्यक्रममा हामी पनि सहभागी भएको थियौँ।
हजुर हजुर
कञ्चनपुरमा सञ्चालन भएको थियो, यो 3 दिनसम्म चलेको थियो।
हजुर हजुर
त्यसकारण त्यहाँ पनि यही विषयमा बहस भयो। त्यसकारण अहिले संस्कृति बचाउन जति सजिलो छ, जति अरू अन्य कुराहरूमा सजिलो छ, यसलाई हामीले पुस्ता हस्तान्तरण गर्न अत्यन्तै गाह्रो छ।
हजुर
अहिले अर्को विदेशी संस्कृतिले, विशेष गरेर ऱ्याप ट्यापको जो संस्कृतिहरू छ, त्यसले गर्दा अहिलेको युवाहरूलाई त्यसमा पनि राम्रो संस्कृति हुनसक्छ।
एकदमै। हजुर हजुर हो
म सबै कुराहरू त्यसमा खराब भन्न चाहन्न, तर जो हाम्रो संस्कृतिलाई स्वाट्टै बिर्सेर त्यो संस्कृतिलाई, त्यो गीत सङ्गीतलाई अहिले अलिकति युवाहरूले बढी त्यसमा बढी आकर्षित भएको पाएका छौँ।
हजुर
र यसमा मैले यहाँलाई अर्को कुरा जोड्न चाहन्छु। समस्त सम्पूर्ण दर्शक महानुभावहरूलाई र यससँग लाग्नुहुने सबै व्यक्तित्वहरूलाई, विशेष गरेर विद्वानहरूलाई, यसमा खोज अनुसन्धान गरिराख्ने सङ्घ संस्थाहरू, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारसँग म के आह्वान गर्न चाहन्छु भने वास्तवमा यदि नेपाली गीत सङ्गीतलाई विद्यालय तहदेखि नै पाठ्यक्रममा जो अलिअलि कुराहरू अहिले छोएको छ, स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारले सिङ्गो पाठ्यक्रममै यसलाई व्यवस्थित तरिकाले राखिदियो भने यो विद्यालय स्तर अनि गाउँ स्तर हुँदै प्रदेश र केन्द्रमा हामीले हाम्रो संस्कृति, हाम्रो पहिचानलाई बचाउन सक्छौँ।
हजुर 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 हजुर
यसलाई एउटा मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले सरकारकै नीतिमा यो कार्यक्रमहरूलाई ल्याइदियो भने हामीले हाम्रा तल्लो पुस्ताहरूलाई पुस्ता हस्तान्तरण गर्ने, संस्कृतिको बारेमा छलफल गर्ने, त्यो बारे चाहिँ नि जानकारी गराउने कुराहरू अगाडि बढाउन सक्छौँ।
हजुर
तथापि हाम्रो संस्कृतिमा बाह्य प्रभाव परेको छ। यो प्रभावलाई रोक्नका लागि हामीले सरकारले मात्रै गरेर पनि पुग्दैन, हामीले पनि गरिरहेका छौँ।
हजुर हजुर
यस्ता सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू, धेरै स्रष्टाहरू, धेरै यसका अभियन्ताहरू लागिराख्नु भएको छ, तपाईँहरू लागिरहनु भएको छ। मिडिया मार्फत म के भन्न चाहन्छु आजको बाडुली कार्यक्रम मार्फत भने आम महानुभावहरूलाई, दर्शकहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लाई म के भन्न चाहन्छु भने वास्तवमा हाम्रो संस्कृति हाम्रो पहिचान हो।
हजुर हजुर
हाम्रो संस्कृतिलाई सधैँ माया गरौँ, हाम्रो संस्कृतिमा अरूको संस्कृतिमा नरमाउँ, हाम्रै संस्कृतिमा रमाउँ, हाम्रै संस्कृतिलाई माया गरौँ।
हजुर
अनि मात्रै हाम्रो समाज सुन्दर समाज, अनि मात्रै हाम्रो समाज सुसंस्कृत समाज हुन्छ भन्ने म यो कुराहरू राख्न चाहन्छु। र यसमा धेरै जटिलताहरू छन्, धेरै समस्याहरू छन्।
हजुर
यो समस्याहरूबाट हामी अगाडि बढिरहेका छौँ र यसलाई एउटा राज्यले पनि एउटा एक खालको नीति बनाएर पहिलाभन्दा अलिकति ल है कलाकारहरूलाई यो गर्नुपर्छ भनेर केही वर्ष अगाडि स्रष्टा सम्मान अनि स्रष्टा कलाकार परिचय पत्र समेत सरकारले चाहिँ नि वितरण गरेको छ।
हजुर हजुर एकदम एकदम हजुर
त्यसमा मलाई पनि चयन गरेर स्रष्टा परिचय पत्र नेपाल सरकार संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय नाट्य सङ्गीतबाट हामीले त्यो प्राप्त गरेका छौँ।
हजुर
केही व्यक्तिहरू मात्रै छौँ त्यसमा।
हजुर
त्यसकारण पहिलाभन्दा अलिकति केही परिवर्तन छ, तर त्यो परिवर्तन गर्नको लागि हामीले अहिलेको जेनेरेसनलाई सुसंस्कृत बनाउनका लागि पाठ्यक्रमबाटै, विद्यालय स्तरबाटै, हाम्रो गाउँ आफ्नो घरबाटै यो कुराहरूलाई अगाडि बढ्यो भने हाम्रो संस्कृति पक्कै पनि बच्छ भने जस्तो मलाई लाग्छ।
हजुर पक्कै पनि बच्छ। एकदमै हामी कार्यक्रमको तर्फबाट तपाईँलाई बधाई पनि दिन चाहन्छौँ। यति बेला नेपालकै प्रतिष्ठित कैलाली जनपुस्तकालयको तपाईँ चाहिँ एउटा भर्खरै निर्वाचित भएको कार्य समितिमा मनोनित हुनुभएको छ।
कार्यसमिति।
एकदमै खुसी लागेको छ। तपाईँको कार्य त्यो अवधि सफल रहोस् भन्दै बधाई ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
भन्दै यति बेला मैले जोड्न चाहेँ, हाम्रो पुस्तालाई हिजो हाम्रो हजुरबा हजुरआमाले गरेको, उहाँहरूले गरिरहेको संस्कृति हस्तान्तरण गर्नु छ, भोलि मर्न सक्छ होइन भन्नुभएको छ। तर हाम्रो हजुरआमाले हजुरबुवाले गरेको संस्कृति हामीले गरेका छौँ कि छैनौँ? मैले यहाँनिर प्रश्न गर्न मन लाग्यो मलाई होइन।
हो
हजुरआमाहरूले बचाएको संस्कृतिलाई पुस्तासम्म पुर्याउने हाम्रो सोच छ होइन, जुन सोच छ हामी केही व्यक्ति लागिरहेका छौँ, तर हामीले नै त्यो चाहिँ हाम्रो जुन हिजोका दिनमा तिजमा आँगनमा मादल बजाएर नाचिन्थ्यो, आज गीत सङ्गीत जुन एउटा बाजागाजासहित होइन रेकर्ड भएर आउने जमाना त आयो, तर पनि त्यो आउनु पनि राम्रो हो, तर हिजोको संस्कृति पनि कहिलेकाहीँ मादल होइन कहिलेकाहीँ आँगनमा बजाएर रमाइलो गर्न त्यो पनि बिर्सिनुहुन्न थियो कि, अथवा कहिलेकाहीँ म तिहारको कुरा झलक्क आउँछ क्या मलाई।
हो हो हो
हिजो हाम्रा हजुरबा हजुरआमाले होइन उहाँहरूको पालामा अलिकति बढी देउसी भैलो खेल्न सबैजना जाने रमाउने भरिसक्के त्यो जमाना थियो। अहिलेको जमानामा हामी एकातिर पुस्ता हस्तान्तरण गर्ने भनेर लागि पनि रहेका छौँ केही व्यक्तिहरू होइन, तर धेरैजना चाहिँ त्यति बेलाको समयमा त्यो पर्व भन्दा पनि बरु त्यसलाई जुवा तासतिर होइन त्यति बेला चाहिँ अलिकति बढी ध्यान दिने गरिरहेको छ।
हो हो।
यो गर्दाखेरि हामीले भोलि पुस्तालाई के शिक्षा दिन्छौँ जस्तो लाग्छ मलाई?
अनि यो यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। हिजो हाम्रा पुर्खाहरूले, हाम्रा पुस्ताहरूले जुन खालको चाड मनाउँदा मैले अघि पनि यहाँलाई उठान गरेँ, चाहे त्यो दसैँ मनाउँदा होस्, चाहे त्यो तिहार मनाउँदा होस्, चाहे त्यो तिहारको देउसी भैलो होस्, तिजका गीतहरू हुन्।
हजुर हजुर
यहीँ पनि हामीले हाम्रो प्रदेशमा पनि धेरै अगाडिबाटै 20, 25, 30 वर्ष अगाडिबाट यहाँका अग्रज महिलाहरूसँग हामीले नै नेतृत्व गरेर त्यति बेला क्यासेट पनि थिएन, त्यति बेला कुनै सङ्गीतको ऊ पनि थिएन, मादल बजाएरै खाटमै खाटहरू बोकेर खाटमा एउटा स्टेज बनाएर विशेष गरेर यहाँका सशक्त महिला नेतृत्वहरू जसले तीज गीतलाई सिङ्गो सुदूरपश्चिममा अतरियाबाट चाहिँ प्रभावित गर्नुभयो।
हजुर हजुर हजुर
तीज गीतलाई एउटा मादल बजाएर म स्वयं हार्मोनियम बजाउँथेँ। त्यसमा एउटा मेला जस्तो हुन्थ्यो त्यति बेला र अहिले पनि उहाँहरूले त्यो खालको कार्यक्रम गर्नुहुन्छ। म सम्झिन चाहन्छु आदरणीय दिदी शारदा निरौला, हाम्रो अभिभावक आदरणीय सावित्रा घिमिरे, अग्रज महिला नेत्री हाम्रो ईश्वर आचार्य लगायत धेरै व्यक्तित्वहरू महिला नेतृत्वले यो अतरियामा लामो समयबाट त्यो खालको एउटा तिजी कार्यक्रमहरू, प्रतियोगिताहरू गर्ने, विभिन्न समूहहरूलाई प्रोत्साहित गर्ने, उहाँले आफू आफू समूहबाट पैसा उठाएर त्यस्ता कार्यक्रमहरू गरिरहनुहुन्थ्यो र हामी पनि अहिले निरन्तर गरेका छौँ। र बिचमा यहाँले जुन कुरा जोड्नु भएको छ, यो पुस्ताले गरेको कुरा अब यो पुस्ताले छोड्दै जाने भन्ने कुरा हिजो मादलमा थियो, आज डिजिटलमा आयो अथवा डिजेमा आयो, आज चाहिँ नि क्यासेटमा आयो। यो प्रविधिको विकाससँग प्रविधिलाई पनि हामीले प्रयोग गर्दै प्रविधिलाई पनि हामीले सिङ्गो सङ्गीत र गीत र संस्कृतिमा समाहित गर्दै अगाडि बढ्ने क्रममा केही हाम्रा प्रविधिहरूलाई हामीले प्रयोग गरेको, हाम्रा स्रष्टाहरूले प्रयोग गरेको र अहिलेको संस्कृतिलाई, विशेष गरेर हाम्रो संस्कृतिलाई जुन चाहे त्यो पूर्वको चाहिँ सङ्गिनी भनौँ, यहाँको गौरा भनौँ, विशेष गरेर राणाहरूको होरी भनौँ, यहाँको सखिया भनौँ, जुनसुकै चाड जेसुकै भए तापनि त्यो संस्कृतिलाई उठाउनको लागि त्यही क्षेत्रको बासिन्दाहरू, त्यही क्षेत्रको व्यक्तित्वहरू, त्यही क्षेत्रको स्रष्टाहरूले ठुलो भूमिका त्यो समाजमा, त्यो ठाउँमा खेलेको हुन्छ।
एकदम
त्यसकारण जुन हिजोको हाम्रो हजुरबा हजुरआमाले जुन खालको अलिकति दुःखका साथ उहाँहरूले सङ्गिनी खेल्दा रातभरि उहाँहरूले त्यो सङ्गिनी गाउनुहुन्थ्यो, अब यहाँ गौरा निकाल्नुहुन्थ्यो। त्यस्तै अन्य यस्ता धेरै विविध कार्यक्रमहरू एउटा चाहिँ नि रमाइलो पनि र त्यसलाई संस्कृति बचाउनको लागि पनि उहाँहरूले लाग्नुहुन्थ्यो।
संस्कृति बचाऊ पनि। हजुर हजुर
तर बिचमा अहिले आइसकेको ठ्याक्कै त्यस्तै त नभनौँ, हामीले त्यस्तै गर्छौँ, त्यस्तै दुःख पाएर त हामी गर्छौँ भन्न त सकिन्न।
हजुर हो, सकिँदैन पनि। हजुर
अहिले हामीले यो टेलिभिजनबाट बोलिरहेका थियौँ, हिजो टेलिभिजन थिएन।
हजुर हजुर हजुर
हाम्रा अग्रजहरू, व्यक्तित्वहरू, नेपालका सिङ्गरहरू जसले लामो जीवन चाहिँ नि गीत सङ्गीतमा बिताउनु भएको छ, धेरै व्यक्तित्वहरू हामी बिचमा पनि हुनुहुन्न, केही हुनुहुन्छ।
हजुर हजुर एकदमै। हजुर
यस्ता व्यक्तित्वहरूले हिजो अत्यन्तै दुःख गर्नुभएको छ। हाम्रो पुर्खाले पनि त्यो खालको दुःख गरेको छ यो समाज निर्माणमा।
एकदमै।
समाज निर्माण सँगसँगै यो संस्कृति निर्माणमा पनि उहाँहरूले त्यो खालको भूमिका खेलेर अहिले हामी यो ट्रेन्डमा छौँ।
हजुर हजुर
त्यसकारण हाम्रो प्रविधिलाई पनि सही ढङ्गले प्रयोग गरेर हाम्रा परम्परा, हाम्रा रीतिथिति, हाम्रा संस्कृतिहरूलाई बचाउनको लागि हिजो हाम्रा पुर्खाले गरेको सबै कुराहरू अथवा त्यति नै दुःख गर्नुपर्छ अथवा त्यति नै खालको उ गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
किनकि हामीले प्रविधिलाई पनि लिने र हाम्रो संस्कृतिलाई पनि नछोड्ने।
हजुर
तर मेरो मान्यता के हो भने म जहिल्यै पनि मैले अहिलेसम्म धेरै साथीहरूले, धेरै व्यक्तित्वहरूले तपाईँ क्यासेट निकाल्नुहोस्, क्यासेट निकाल्नुहोस्, हामी बरु लगानी गरिदिन्छौँ, धेरै मलाई 20, 25, 30 वर्ष अगाडिबाट भनिरहनु भएको छ।
हजुर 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 हजुर
मैले त्यो के समय नमिलेर या मलाई त्यो चाहिँ नि त्यो क्यासेटमा हाट्टाहुट्टा गर्नु हुँदैन, भर्सक लाइभै मैले कार्यक्रम गरेँ भने म मादल बजाउँछु।
हजुर हजुर
अहिले पनि हाम्रो संस्थामा हार्मोनियम मादलहरू सबै यथोचित छ, हामी लाइभमा कार्यक्रम गर्नुपर्छ, त्यो एउटा हाम्रो संस्कृति हो।
ए ए एकदम। हजुर हजुर हजुर
त्यसकारण हिजोको हाम्रा अग्रजहरूले गरेको र हामीले र हाम्रो भन्दा तलको पुस्तालाई हाम्रो संस्कृतिलाई अनुसरण गर्नको निमित्त प्रेरणाको स्रोत हामी बन्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर एकदमै।
एकदमै महान विचार छ, महान सोच छ। पक्कै पनि हामीले सोच्ने मात्रै हो, कल्पना मात्रै गर्ने र भन्ने मात्रै गऱ्यौँ भने कसैले पनि पत्याउँदैन। जब आफूले नै गरिन्छ होइन, त्यो व्यवहार हामीले बोलेको व्यवहार कुरालाई हामीले व्यवहारमा उतारिन्छ भने तब समाजले पनि विश्वास गर्छ, त्यो खालको रुचि भएको पुस्ताले पनि विश्वास गर्छ। त्यसैले पनि मैले धेरै कुराहरू हामी आफै पनि कहिलेकाहीँ गर्ने गर्छौँ होइन।
पक्कै हो।
हामीले चाहिँ केही गरेर पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, नत्र हाम्रो कुनै पनि हाम्रा अग्रजहरूले गरेका कामहरू लोप हुन सक्छन्, भरे थियो अरे मात्रै भनेमा सीमित हुन सक्छ भनेर हामी धेरैले भन्ने त गर्छौँ कुनै पनि कुरा, जुनसुकै प्रसङ्गहरू, यो संस्कृतिको कुरा मात्र नभएर अन्य कुराहरू पनि।
हो।
तर त्यो भनिराख्दाखेरि हामीले चाहिँ त्यो प्रयोग गरेका छौँ कि छैनौँ, यो चाहिँ हामी आफैले प्रश्न गर्नुपर्ने बेला आएको छ यति बेला।
हो हो
हामीले यदि गरिरहेका छौँ भने त हाम्रा पुस्ताले, हाम्रा सन्ततिले पक्कै पनि दुईजना छन् भने एकजनाले त कमसेकम समाउँछ नि त होइन।
हो
यदि हामीले नै गरेका छैनौँ, हामीले नै भुल्दैछौँ भने अरूलाई हस्तान्तरण गर्छौँ भनेर त पक्कै पनि सम्भव नहोला
हो।
भन्ने मलाई यो लागेर मैले यो प्रसङ्ग उठाएको हो।
एकदमै धन्यवाद यहाँलाई।
एकदमै राम्रो प्रश्नको उत्तर आएको छ पक्कै पनि धेरैजनाले। ठिकै हो, एउटा प्रविधिलाई पनि सदुपयोग गर्नुपर्छ र प्रविधि सँगसँगै प्रविधि आयो भन्दैमा हाम्रो पुरानो कल्चरलाई पनि भुल्नु हुँदैन।
बिर्सिनु हुँदैन, प्रविधिलाई मिसयुज गर्नु हुँदैन,
दुइटैलाई एकदमै एकदमै दुइटैलाई, प्रविधिलाई पनि अँगाल्नुपर्छ र पुस्ता हस्तान्तरणमा हामीले हाम्रो पुरानो कल्चरलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने हो।
गर्नुपर्छ, बचाउनुपर्छ।
त्यसको लागि हामीले के गरिरहेका छौँ, पहिला
हो
आफूलाई प्रश्न गर्ने, गरेका छैनौँ भने सुरु गर्ने,
हो,
मलाई यो लागेको।
एकदम एक्ज्याक्ट।
त्यसैले फेरि पनि मलाई यति बेला यति कुरा गरिसकेका छौँ, तर यहाँको जन्म कहाँ हो, कुन ठाउँमा जन्मिनुभयो होइन, यो कुरा धेरैलाई चासो हुनसक्छ, धेरैलाई थाहा हुनसक्छ।
हो हो हो।
त्यसैले अब म कुन ठाउँमा जन्म भयो?
ए, मेरो जन्म चाहिँ अब मेरो बुवाहरू यता पाँचथर जिल्लाको हाङठुवा भन्नेमा उहाँहरूको बसोबास रह्यो। पछि सुदूरपूर्व, अहिलेको प्रदेश नम्बर 1।
सुदूर पूर्व। हजुर हजुर
त्यसपछि मलाई लाग्छ 17-18 सालतिर मेरो हजुरबाले को भनाइअनुसार 17-18 सालतिर त्यहाँका धेरै बासिन्दाहरू पहाडमा पहिरो गएर खेतीपातीको अलिकति समस्या भएर गाई बस्तु पाल्न गाह्रो भयो।
हजुर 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 हजुर
अब ठुलो फराकिलो ठाउँ खोज्दै जाउँ, फाँट ठाउँ खोज्दै जाउँ भनेर उहाँहरू आसाम राज्यतिर लाग्नुभयो भएको रहेछ।
हजुर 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 ए ए ए हजुर हजुर
तत्पश्चात चाहिँ म लगभग लगभग चाहिँ आसाम राज्यको अहिलेको चाहिँ तिनसुकिया डिस्ट्रिक्ट
ए ए ए
को बटगरा भन्ने ठाउँमा म 2029 साल कार्तिक 6 गते मेरो त्यहाँ जन्म भएको हो।
हजुर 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 हजुर
त्यसपछि लगत्तै मेरो जन्म 29 सालमा भयो। 6 वर्ष भनेको 35 36
हजुर
35 लगभग 35 साल मेरो आमाले को भनाइअनुसार
हजुर
2035 सालमा फेरि धेरै हाम्रो आफन्तहरू, मेरो मावलाको हजुरबा मामाहरू, मेरा आफन्त इष्टमित्रहरू सबै सेती अञ्चल जानुपर्छ, सेती अञ्चलमा चाहिँ यस्तो छ भनेर सायद मलाई लाग्छ म 5-6 वर्षको थिएँ।
हजुर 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 ए ए ए ए हजुर
यो कैलालीको साबिक मालाखेती गाविस, अहिलेको गोदावरी नगरपालिका वार्ड नम्बर 2 तेगरीमा हामी आएर बसेको
हजुर ए
चाहिँ आमाले जानकारी गराउनु भएको छ।
हजुर
हामी सानै थियौँ, म लगभग 6 वर्षको थिएँ, मेरो भाइ लगभग 4 वर्षको, बहिनी 10 महिनाको।
हजुर
त्यसो त्यो कारणले मेरो त्यति बेला आउने क्रममा बुवा त्यो ट्रेनमा आउने क्रममा मेरो बुवा अलिकति बिरामी बिरामी हुनुहुँदो रहेछ।
ए ए हजुर हजुर
त्यही बखत आएको 12-15 दिनको बिचमा मेरो बुवा त्यहाँ बित्नु भएछ।
हजुर एहे,
मैले त्यति जानिनँ,
जो सानै भएको कारणले होइन त्यो घटना भयो के भयो त्यो भन्ने।
सानै भएको, सानै उमेर थियो हो, त्यो भन्ने याद पनि भएन मलाई र अहिले मलाई थाहा पनि छैन कि बुवाको अनुहार यस्तो छ भन्ने कुरा।
हजुर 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 हजुर,
बुवाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
जो सम्मान छ। हजुर
आमा जो मेरो आमा अहिले पनि हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ, हामीलाई प्रेरणा दिइराख्नु भएको छ र आमाको प्रेरणाले नै हामी अहिले यसरी यो ठाउँमा, यो समाजमा काम गर्न सकिरहेका छौँ।
हजुर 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 हजुर, एकदमै एकदमै।
आमाप्रति विशेष गरेर मेरो मावलको हजुरबा, मेरो मामा जो अहिले चाहिँ बितिसक्नु भएको छ, हजुरआमा, उहाँहरू सबै मेरो अग्रजहरूलाई श्रद्धा सुमन र सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, सम्मान व्यक्त गर्न चाहन्छ एकदमै। भन्दै हामी अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। कुराकानी त धेरै थियो होइन, धेरै कुराहरू समेट्नु नै थियो, तर पनि हामी समयअनुसार चल्नुपर्ने हुन्छ। त्यसैले जाँदा जाँदै केही विशेष छुटेको छ यो चाहिँ भन्नुपर्ने त्यस्तो छ भने र कार्यक्रमलाई केही सल्लाह सुझाव छ भने यहाँबाट के छ भन्न सक्नुहुन्छ?
हुन्छ, धन्यवाद। सिङ्गो टेलिभिजन परिवार, केन्द्रीय प्रसारण र ब्युरो सुदूरपश्चिम प्रदेश सबै परिवारप्रति आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर हजुर
प्रस्तोता, बाडुलीका सञ्चालक, गायिका, जुन पत्रकारितामा पनि यहाँको राम्रो भूमिका छ, सञ्चालिका बहिनी हेमन्ता भट्टराई बहिनीप्रति आभार प्रकट गर्न चाहन्छु।
हजुर,
र यो कार्यक्रम चलाएर वास्तवमा अलिअलि लुकेका प्रतिभाहरूलाई, स्रष्टाहरूलाई यहाँ ल्याएर खोज अनुसन्धान र यसको उजागर गर्न जुन महत्त्वपूर्ण बाडुली कार्यक्रमले नेपाली जनताको बिचमा, नेपाली समाजका बिचमा स्रष्टाहरूलाई जुन उभ्याउने प्रयत्न गर्नुभएको छ, यसको लागि यहाँलाई हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। हजुर हजुर हजुर, एकदमै। हजुर, एकदमै धन्यवाद।
म र मेरो संस्था सबै सम्पूर्ण गीत सङ्गीत प्रेमी स्रष्टाहरूको तर्फबाट यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र एउटै मात्रै यहाँलाई मैले छोटो सुझाव, त्यो हुन सक्ला या नसक्ला, यसो गरिरहँदा स्रष्टाहरूलाई यहाँ चाहिँ गरिरहँदा अलिकति हामीले केही हार्मोनियम अथवा मादल, केही सङ्गीतका वाद्यवादन एउटा दुईटासम्म 5-7 मिनटको सम्म हामीले प्रस्तुत गर्न पायौँ भने, लाइभ गऱ्यौँ भने यो कार्यक्रमको सार्थकता, यो कार्यक्रमको जुन महिमा गरिमा छ, जस्तै इन्द्रेणीले अहिले राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा मित्र कृष्ण कँडेलले जसरी नेपाली सङ्गीतलाई, गीत सङ्गीतलाई माया गरेर हाम्रा मौलिक संस्कृतिलाई अगाडि बढाउनु भएको छ, त्यसले पक्कै राम्रो सन्देश दिनेछ।
हजुर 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 हजुर, एकदमै। हो, हजुर, ओ एकदमै। हजुर हजुर,
यो कार्यक्रमको सफलताको शुभकामना र अझै उचाइमा पुगोस्।
एकदमै। हजुर,
हामी सबैको तर्फबाट, संस्थागत, व्यक्तिगत सम्पूर्ण स्रष्टाहरूको तर्फबाट यहाँलाई हार्दिक सम्मान अर्पण गर्न चाहन्छु।
एकदमै हाम्रो तर्फबाट पनि एकदमै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो निम्तालाई सहजै स्वीकारेर यो अति नै महत्त्वपूर्ण कार्यक्रम बाडुली कार्यक्रममा आउनुभएका राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल केन्द्रका अध्यक्ष, संस्कृतिकर्मी, संस्कृतिलाई अत्यन्तै माया गर्ने, कलालाई सम्मान गर्ने आदरणीय व्यक्तित्व लीला बास्कोटा, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।
र त्यसै गरी यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै, सम्पूर्ण बाडुली युनिटलाई पनि म धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।